फर्स्ट र फलो क्यालकुलेसनको लागि चाहिँ सिन्ट्याक्स एनालाइसिस भन्ने च्याप्टर छ कम्पाइलर डिजाइन एन्ड कन्स्ट्रक्सनमा, जसमा चाहिँ फर्स्ट एन्ड फलो निकाल्नु पर्ने हुन्छ। यसमा फर्स्ट कसरी निकाल्ने र फलो कसरी निकाल्ने भन्ने कुराहरू सोधिरहेको हुन्छ होइन। यसमा चाहिँ के छ त भन्दाखेरि हाम्रो चाहिँ यो क्यापिटल लेटरहरूलाई हामीले चाहिँ नन टर्मिनल भनिन्छ होइन, र small letter and the operators are always terminal symbols and here we have two non terminal. यसमा चाहिँ हाम्रो के भनेको छ, एनटी भनेको नन टर्मिनल। फर्स्ट र फलो के को निकाल्नुपर्छ भन्दाखेरि नन टर्मिनलको चाहिँ फर्स्ट र फलो निकाल भनेर सोधेको छ भने आरको फर्स्ट निकाल्नको लागि के छ फर्मुला भन्दा आरको फर्स्ट निकाल्नको लागि के छ, आरको अगाडिपट्टि एएस छ एउटा, आरको ओपनिङ ब्राकेट आरएस। सो यसको चाहिँ फर्स्टमा के के छ भन्ने कुरा हेर्नु पऱ्यो। फर्स्टमा हजुरको चाहिँ टर्मिनल सिम्बोल आयो भने चाहिँ will stop at that point. So यसको फर्स्टमा चाहिँ स्मल ए छ, so will stop at this point and we do not move to this. So first of R is small a comma and this operator is union operator, so we'll do union. This one is non-terminal because this one is terminal, sorry, this one is terminal because this bracket also the compiler consider it as a terminal. So a comma opening bracket and will stop because we will not move into the R because it encounters the terminal at the beginning of the first. So the first of R is a comma opening bracket. So the first of S is, let's see, first of S plus A into epsilon. So everything here are terminal symbols. So plus is also terminal, A is also terminal, into is also terminal, and epsilon is also terminal. Okay. So R र यसको चाहिँ हामीले चाहिँ के निकाल्यौँ, फर्स्ट निकाल्यौँ। र फलो निकाल्नको लागि चाहिँ के छ रुल भन्दाखेरि फर्स्ट निकालेको हुनुपर्छ। फलोको लागि चाहिँ we need the first as well. We have already calculated the first. So follow of R, आरको follow निकाल भन्यो भने चाहिँ यसको यो प्रोडक्सनको चाहिँ राइट ह्यान्ड साइडमा हेर्नुपर्छ। आरको भ्यालु कता कता छ, आरको प्लेसमेन्ट कता कता छ भन्ने कुरा हेर्नुपर्ने हुन्छ होइन। आरको प्लेसमेन्ट एउटा यहाँ छ, एउटा यहाँ छ, एउटा यहाँ छ। सो आरको फलो कसले फलो गरेको छ त भन्नुभन्दा अगाडिपट्टि चाहिँ हामीले के याद गर्नुपर्छ भन्दाखेरि हामीलाई दुईवटा ग्रामर दिएको छ होइन। स्टार्टिङ ग्रामरको चाहिँ फलो जहिले पनि म्यान्डेटरीली डलर हुन्छ है। म्यान्डेटरीली के हुन्छ, आर भनेको स्टार्ट प्रोडक्सनको चाहिँ mandatorily the follow is dollar. So after that we'll see after the where is the placement of the R in the right hand side. आरको चाहिँ फलोमा चाहिँ क्लोजिङ ब्राकेट आयो। Closing bracket means it is terminal, so we stop there, stop there. And आरको follow भनेको एसको फलो हो, फलो हो होइन। आर पछाडि के छ, एस, क्यापिटल एस छ। Capital S means it is non terminal. So if we encounter the capital letter after the symbol that we need the follow up, we'll calculate the first. So R को फलो भनेको S को फर्स्ट हो। S को फर्स्ट भनेपछि हामीले लेखौँ के के छ, प्लस ए इन्टु, तपाईहरुको यसमा चाहिँ एप्सिलोन पनि छ, तर हामीले फलोमा चाहिँ एप्सिलोन लेख्न मिल्दैन। So what we'll do is we'll cut this S and put there and it is always, यसको पछाडि केही पनि छैन भनेपछि यसकै के हुन्छ, फलो हुन्छ। यसको फर्स्ट त हुने भयो। अब यसमा चाहिँ एप्सिलोन पनि आयो भनेपछि यसलाई हामीले काटिदिन्छौँ, यसलाई एप्सिलोन लेख्छौँ। यसको अगाडि हेर्दाखेरि फेरि रिटर्न ब्याक हुने भयो, त्यही भएर यसकै फलो हुन्छ यसमा। So we need to calculate यसको फलो अनि यसमा राख्नु पर्यो। अर्को के छ, आरको लागि फेरि यस नै छ, सो will leave that. अब यसको लागि चाहिँ क्यापिटल एसको लागि के छ, क्यापिटल एस कता कता छ त्यो कुरा हेर्नु पर्यो। क्यापिटल एस यहाँ छ एउटा, यहाँ छ एउटा, यहाँ छ, यहाँ छ, यहाँ छ है। अब यो क्यापिटल एसको पछाडि केही पनि छैन भनेपछि यसकै प्यारेन्टकै फलो चाहिँ यसको फलो हुन्छ। सो यसको फलो भनेकै यो प्यारेन्टकै यसको फलो हो। सो इटसेल्फ भयो होइन। यसको लागि केही गर्न सकिँदैन हामीले होइन। यो माथिको प्रोडक्सनको लागि हेरौँ, यसको फलो भनेको चाहिँ के हुन्छ? आरको फलो हुन्छ, किनकि यसको पछाडि केही पनि छैन भनेपछि के हेर्नुपर्छ? यसको प्यारेन्ट कुनले चाहिँ प्रड्युस गरेको छ त? आरले प्रड्युस गरेको छ होइन। सो आरको फलो भनेको यसको फलो हुन्छ। सो हामीले यो सबै कपी गर्नुपर्छ, प्लस ए इन्टु। सो यसको फलो भनेको यसको फलो हो, यसको फलो भनेको यसको फलो हो। Hope you guys enjoy this video. तपाईँहरूले बुझ्नुभयो कि भएन? यस्तै टाइपको न्युमेरिकल चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नुभयो भने it will be helpful for your exam of compiler design and construction. This numerical is from the syntax analysis of phase of the compiler, and if you like this video, please hit the like button and do hit the subscribe button if you want to see.